के पर्चा दिनुभयो? केही दिएन, रिसिप्ट दिएन, दिएन।
बिलहरू केही?
यता ल ठिक। परिचय पत्र बन्छ होला सर?
घरमै छ नि, अब कि मेरो नम्बर हाल्नु पऱ्यो? ए म यहाँ भएको नम्बर हाल्दा हुन्छ। 95 5 56 750 50 3575।
सर एउटा कुरा सोध्नु पाइन्छ, परिचय पत्रको लागि के के चाहिन्छ यसमा?
होइन, यहाँ
यहाँ हेर्नु, नेपाली नागरिकता सकल पत्र ल। अनि कति चार्ज लाग्छ सर?
अनलाइन फर्म हो, आफूले भर्दा नि हुन्छ, यहाँ भर्दा नि हुन्छ। यहाँ भरेको चाहिँ 100 रुपियाँ चार्ज लाग्छ।
यहाँ भरेको चाहिँ? हजुर,
निःशुल्क हो, निःशुल्क। आफूले भर्नुभयो भने।
ए यहाँ भऱ्यो भने चाहिँ 100 रुपियाँ लाग्छ। ए त्यो चाहिँ यो चाहिँ त यो त यो भित्र होइन, इलाका प्रशासनको सेवा होइन तपाईँहरू त, तपाईँले निःशुल्क गर्नु मिल्दैन? हजुर,
नेपाल रेड क्रस सोसाइटीबाट परिचालित भएको यो।
ए रेड क्रसले चलाएको यो, तपाईँ रेड क्रसको कर्मचारी सबै
हवस्, पाइने कुराहरू सोध्नु छ भने एक नम्बर गएर बुझ्नु त।
हाकिम सबसँग? ल हस्, thank you.
घर के र ठाउँको नाम के भन्छ?
फर्म भरेको 100 रुपियाँ। ए ल,
मदन आश्रित मार्ग।
र यति बेला सेवाग्राहीहरू लाइनमा लागेको हामी देख्न सक्छौँ।
सबै परिचय पत्र हो, परिचय पत्रको लागि फर्म भर्नुभयो सबैले। कहाँ भर्नुभयो? गेट, यहीँ गेटभित्र होइन, इलाका प्रशासन कार्यालयमा। कति चार्ज लाग्यो? 100 रुपियाँ। केही रसिदहरू दिए?
रसिद दियो?
रसिद दियो? केही रसिद दियो तपाईँहरूले? कसैलाई छैन रसिद? ए हो र,
यसो 100 रुपियाँ लियो भने रसिद दियो भन्नुपर्छ तपाईँहरूले नि।
सबैले 100 रुपियाँ दिनुभयो लाइनमा, कसैलाई पनि रसिद दिएन?
त्यो पकेटमा जान्छ।
यसलाई यसो म हाकिमसँग कुरा गर्छु ल हामी यस विषयमा। सबैले गेटभित्र इलाका प्रशासन कार्यालयमा भरेको होइन, गेटभित्र यहाँ आएर होइन, गेटभित्र त काउन्टरमा भरेको होइन? ए ल ल ल ठिक छ। ल यो विषयमा हामीले यहाँ परिचय पत्र जुन भयो नि अहिले खुल्ला गरियो, त्योसँग त्यो चाहिँ सरकारको राम्रो काम भयो र जम्मा 3 दिन मात्रै बाँकी रहेछ क्या।
हो त नि।
तर एउटा कुरा चाहिँ जस्तो यो श्रम यो त्यसमा चाहिँ परिचय पत्र छ नि अहिले, तपाईँले यहाँ त बनाइदिनुहुन्छ होइन, त त्यसको चाहिँ कस्तो सेवा हो?
हजुर, बनाइन्छु।
निःशुल्क हो कि के हो? काठमाडौँमा त निःशुल्क थियो,
निःशुल्क हो। राष्ट्रिय परिचय पत्र त यहाँ पनि निःशुल्क हो।
यहाँ निःशुल्क हो। तर यहाँ जति हाम्रो मान्छेहरू आयो नि आज सबैले अब निःशुल्क भनेर पठाएको थिएँ, तर सबैले 100-100 रुपियाँ लिइरहेको छ अरे क्या।
फारम चाहिँ यस्तो छ हजुर, भने जस्तो फारम भर्दा यस्तो छ यहाँ हजुरलाई मैले के कुरा क्लियर गर्नु पऱ्यो भने हाम्रोमा त्यो रेड क्रस छ कि त्यहाँ रेड क्रससँग सुरुमै त्यस्तो फारम भरेको शुल्क चाहिँ लिने भन्ने हो त्यो होइन।
ए
त्यसमा त्यो अब जस्तो फारम भरेर आउनुभयो भने अफिसियल अब त्यहाँबाट हाम्रो पाटोमा आउनुभयो हजुर बुझ्नु मैले भनेको, अनि त्यो चाहिँ सुरुदेखि नै फारम भर्नलाई त्यहाँनिर राखेर त्यो फारम भरेको पासपोर्ट बोक्ने अनि राष्ट्रिय परिचय पत्र बोक्ने भन्ने हो क्या कुरा त्यो चाहिँ
त त्यो रेड क्रसको चाहिँ जस्तो त्यो अफिस चाहिँ कस्तो, त्यो त गेटभित्र त तपाईँ इलाका प्रशासन होइन,
होइन। त्यो सुरुमै एग्रिमेन्ट के भएर रहेछ भने जस्तो यो रेड क्रससँग त्योभन्दा चाहिँ मभन्दा आउनु यो धेरै पहिलेको कुरा होइन, त्यो त धेरै म आउनुभन्दा पनि पहिलेको कुरा रेड क्रस र अफिसकै कुरा हो क्या।
रेड क्रसलाई एग्रिमेन्ट म्युचुअल अन्डरस्ट्यान्डिङ हो कि कसले गरेको हो त यो? तपाईँले सुन्नु, एउटा सामान्य आम नागरिकलाई तपाईँले के भन्छ, आउने कति पैसा भनेर 100 रुपियाँ भाडा त बुझाउँछ न, त्यसको केही रिसिप्ट दिन्छ।
भन्नु हजुर।
आज तपाईँले मसँग बाहिर निस्किनु, एकजना पनि रिसिप्ट दिएछन् कि त्यहाँ रेड क्रसको रिसिप्ट हुनु पर्यो
होइन, त्यो फारमको चाहिँ पैसा रेड क्रसले ल्याएको थियो, त्यो चाहिँ कुरा ठिकै हो होइन।
होइन? त्यो अब फार्म त्यो त यहाँभित्र तपाईँको इलाका, तपाईँ यहाँको हाकिम भएपछि, हाम्रो लक्ष्मी प्रसाद तपाईँ हाकिम साहब भएपछि यो गेटभित्र त तपाईँको जिम्मेवारी होला नि त। मैले तपाईँ इलाका प्रशासन जति तपाईँले सर्भिलेन्स अन्डर होला, तपाईँको यहाँ तपाईँको निगरानी होला, तर त्यहाँ चाहिँ के रहेछ भने जनतालाई चाहिँ परिचय पत्र भनेर 100-100 रुपियाँ उठाइरहेछ कि सोझा साझालाई।
होइन, त्यो चाहिँ त्यो हजुरले भनेको कुरा ठिक हो। फेरि यस्तो छ नि हजुरले भने जस्तो समस्या
तपाईँले कि उहाँले फर्म भरेर तपाईँले रेड क्रसको त्यहाँ दिनु पर्यो कि रेड क्रससँग कस्तो एग्रिमेन्ट भएको छ त्यो थोरैमा भन्नु सक्नुहुन्छ?
होइन, यस्तो हो, रेड क्रससँगको एग्रिमेन्ट चाहिँ त्यो म आउनुभन्दा पहिलेदेखि नै कुरा हो होइन। तर अब हजुरहरूले फारम भरेर आउनुभयो भने पैसा लाग्दैन, फारम त आफैले भर्नुपर्ने हो नि त होइन।
हो हो
त्यो फारम भरेर कोही भएर आएको मान्छेलाई चाहिँ पैसा लाग्दैन। हेर्नु, त्यस्तो कोही छ भने हजुरले भन्नुभयो भने म क्लियर त्यो यसमा त्यस्तो सूचीमा मिल्दैन है।
हजुर।
अब फारमै नभर्ने त फारम भर्न आफै नसक्ने मान्छेहरूलाई त कहीँ न कहीँ फारम भर्ने भए भन्ने हिसाबको कुरा हो। नभए फारम भरेर आउनुभयो भने पैसा हाम्रोबाट त्यो
अब यो 100 रुपियाँको कुरा गऱ्यो नि, 100 रुपियाँको यहाँ कुरा यो सामान्य कुरा होला, तर तपाईँले सोध्नु सर,
त्यो चाहिँ हजुरको अनलाइन भर्नु पऱ्यो।
अनलाइन भर्नु पऱ्यो, आफै अनलाइन भरेर आउनुभयो भने त्यसमा पैसा लाग्दैन।
नसक्ने मान्छेलाई मान्छे राख्नुपर्छ एउटा, कि त्यस्तो डेस्क एउटा राख्नु पऱ्यो के।
कि त्यस्तो हुनु पऱ्यो, त्यो छैन होइन।
सुन्नु न, हामीले अहिले जुन जबदेखि बोर्डलेस खुलेछ नि, हामीले म लगायत केही साथीहरूलाई चाहिँ हामीले ग्रिन टी गाडी अहिले भोटर कार्डको लागि निःशुल्क हामीले हेल्प डेस्क राखेको छ।
हजुर हजुर ए
दिनमा हामीले कम्तीमा पनि 200-300 जनाको अहिले भर्दैछु। त्यहाँ भने सबै निःशुल्क, सुन्न, हामीले सबै निःशुल्क पहिलेदेखि हामीले त्यहाँदेखि श्रमदान गर्दैछौँ।
त्यहाँबाट हजुरले फारम भरिदिनु भयो भने
तर हामीले त्यहाँ कम्तीमा एउटा सेवा हो, जनताको अधिकार। अब जनता बिचरा कहाँ कहाँ 4 नम्बर वडा नम्बर 20बाट टाढोबाट आउँछ, त्यसै त होइन, यातायातको समस्या हुन्छ, के हुन्छ। यहाँ पनि 100 रुपियाँ लिनु त अलि त्यो पनि भनेर जानकारी दिनुपर्छ क्या, जनताको हकको अधिकार छ कि छैन, सूचनाको अधिकार। उहाँले केही नदिने, रिसिप्ट पनि नदिने, त्यो त अलिकति मिलेन नि त। अब रेड क्रससँग कस्तो खालको सम्झौता भएको छ कि यो लाइफ टाइम हो त, यो कुनैको त्यसको उही छैन, भ्याल्यु छैन, कस्तो हो लाइफ टाइम हो उनीहरूलाई?
होइन, हजुरले भने जस्तो फारम आफै भरेर आयो भने त हामी पैसा लिँदैनौँ, फारम भरेर आउनुभयो भने।
त्यही त म ठिक छ त्यो कुरा छोडिदिउँ न, फार्म नभर्नेहरूलाई चाहिँ लाइफ टाइम रेड क्रस सोसाइटीले नै यहाँ गर्ने हो। उहाँ कर्मचारी त्यो चाहिँ त्यहाँ बस्ने चाहिँ कसको कर्मचारी हो?
अनि त्यस्तो त छैन, त्यस्तो त भन्नु भएन। त्यो कर्मचारी त रेड क्रसकै हो, रेड क्रसको त्यो उतापट्टिको त्यो त रेड क्रसको हो, रेड क्रसको
सबै रेड क्रसकै हो, 3जना त्यहाँ बस्छ नि। हजुर, सबै रेड क्रसकै हो। भनेपछि उनीहरूले चाहिँ अब त्यो बिल्डिङ पनि उनीहरूकै हो कि कस्तो हो? मतलब इलाका प्रशासन कार्यालयकै हो भित्र?
होइन। बिल्डिङ त त्यो उहाँहरूको होइन, अफिस त्यो त हाम्रै त्यो बिल्डिङ चाहिँ हो। तर के हजुरले के बुझिदिनु पऱ्यो भने जस्तो हजुरले अहिले भन्नुभयो नि यहाँ रेस्ट चलाउनु भएको छ भने हजुरहरूले फारम भरेर यहाँ पठाउनु भयो भने होइन, त्यसमा चाहिँ काहीँ केही पैसा शुल्क लाग्ने भन्ने चाहिँ छैन। फारम भरेर आएको मान्छेलाई अब फर्म त आफै भर्नु पऱ्यो होइन।
होइन, यहाँ त अब यस्तो हो क्या, तपाईँहरूको के तपाईँको हाम्रो कर्मचारी यही त छ, कर्मचारी अब जस्तो हामीले के मान्यता छ भने अब चेन्ज हुनु पऱ्यो क्या। अब पेटको लागि मात्रै नभएर देशको लागि पनि सोच्नु पऱ्यो, जनताको लागि पनि सोच्नु पऱ्यो। अनि कम्तीमा तपाईँहरूले नै एक दुईजना भोलिन्टियर खटाउँदा त ल आफ्नो इच्छाले त्यहाँ कति छ त्यो सहयोग रसिद के हो, त्यो रेड क्रस त I think NGO हो कि के हो त, आइएनजिओ होइन, आइएनजिओ हो सरकारी
होइन, त्यो त सरकारी संस्था, सरकारी भनेको
अर्ध सरकारी हो,
सर, म एउटा कुरा छ
अर्ध सरकारी।
त्यो चाहिँ हो।
सर, सुन्नु नि, यो रेड क्रससँग चाहिँ सहकार्य भयो, तपाईँभन्दा अगाडिकै कुरा भयो होइन सर,
उसलाई चाहिँ भन्नु पऱ्यो नि त अनि।
हजुर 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 हजुर
यो कहिलेसम्म चल्ने हो? अनि फेरि यो रसिद त्यो पैसा त्यहाँबाट उठेको पैसा कहाँ जान्छ भन्ने कुरा भयो क्या सर?
होइन, यो त यस्तो हो, त्यो रेट यस्तो हो क्या। हजुरलाई मैले के जानकारी गराएँ भने फारम बाहिरबाट भएर आएपछि हामीसँग त्यो इन्टरभिलेज टपिक्स भएन होइन।
हो हो
हामीले निःशुल्क सेवा जुन राष्ट्रिय परिचय पत्र दिने भन्ने कुरो कसैले ल मैले अनलाइन फारम भरेर आएँ भनेर त्यो अनलाइन फारमको आउँछ नि त प्रिन्ट, त्यो लिएर आएपछि त्यहाँ जानै परेन होइन। एउटा कुरा त्यो लिएर आएपछि यहाँनिर पैसा लाग्ने भन्ने कुरो भएन।
ए त्यो अहिले डाइरेक्ट तपाईँ भन्नु
होइन सर, एउटा बिचमा रोकेँ सर हजुरलाई होइन, यो बाहिरबाट फर्म भरेर ल्याउने आउने भन्ने कुरा पनि भर्सक नहोस्।
अब मजाले हाम्रोमा पाइहाल्यो। अब भन्नु न
यो कार्यालयमा आएको मान्छे कार्यालय मार्फत नै सेवा सुविधा प्रवाह गर्न सकियो भने अझ राम्रो हो नि सर।
त्यस्तो चाहिँ हजुरले भने जस्तो अहिले हाम्रोमा कुनै पनि सरकारी निकायमा भनौँ न त्यो नभए होइन,
छैन, तर त्यो काम चाहिँ
सर त्यो चाहिँ
अब फारम चाहिँ आफै भर्नुपर्छ भन्ने कुरा हो।
सुन्नु न, त्यो सुन्नु न, त्यो रेड क्रस के के छ नि त्यो मलाई पनि थाहा छ। कुनै त्यहाँ त्यो एउटा दलको कुनै के एउटा भर्ती केन्द्र भएको छ, अब त्यो नभन्नु। तर त्यो जति काम फर्म भन्ने काम नि यहाँ बाहिर साइबरहरू जति पनि छ बिचरा व्यवसाय साथीहरूले गर्ने हो। यहाँ मैले देखिरहेको छु, यहाँ आउने बेला देखेँ मैले, अब बिचराहरूले त्यो काम गर्ने हो। अब यहाँ फेरि भित्रै तपाईँहरूको यो इलाका प्रशासनभित्रै नै उहाँले खासमा निःशुल्क सेवा दिनुपर्ने हो, त्यहाँ भित्रै नै उहाँले त्यस्तो गर्नु चाहिँ मलाई चाहिँ ठिक लागेन अहिले।
अब यो कुरा चाहिँ हजुरले भनेको कुरा म राख्छु, रेड क्रसमा म बस्छु होइन।
हो कि तपाईँले त्यो रेड क्रसको यहाँ गेट बाहिर राख भन्नु क्या, त्यो गेट बाहिर एउटा काउन्टर खोल त्यहाँ।
ठिक छ। यो अब हजुरहरूले यति भनिसकेपछि अहिलेसम्म कुरा आएको थिएन होइन।
हो
अहिलेसम्म कुरा नआइकन के हुन्छ भने यसले पनि सर्भिस दिए होला भन्ने बुझिन्छ नि त सामान्यतया होइन।
हो
अब यहाँहरूले यति एलर्ट गरिसकिसकेपछि मैले एक दुई दिन रेड क्रसलाई बोलाएर होइन,
हो, बोलाउनु कि तपाईँ रेड क्रससँग उसको चाहिँ के छ कि सालैभरि तपाईँ हाकिम साहब अब म तपाईँलाई त्यो हो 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 होइन, उनीहरूले त्यहाँ बाहिर राखेर जेसुकै गरोस्, तर यो त एउटा गभर्मेन्ट बडी हो, इलाका यो जुन प्रशासन कार्यालय यो त जनतालाई सेवा दिनु बसेको हो।
ल हो तपाईँहरूको कुरा के हो, यस्तो कुरा आएछ होइन कि तपाईँहरू बाहिर म्यानेज गर्नुहोस् होइन भन्ने कुरा चाहिँ म एकदम त्यो चाहिँ हो सही
अनि यसको भित्र नि जनतालाई नभनिकन सिधै के हो 100 रुपियाँ लु, 100 परिचय पत्र भयो ल 100 रुपियाँ दिनु। यहाँ म तपाईँलाई 5-6 जना अहिले बोलाइदिन्छु, हाम्रै परिवारको साथीहरू आएको थियो, साथीको चिनजानको, ल त फर्म भन्नु पऱ्यो नि त, उनीहरूले भन्नु त पऱ्यो नि त, फर्मको पैसा हजुर तपाईँसँग 100 रुपियाँ हामी लिँदैछु, रेड क्रसको दिनु पऱ्यो होला, रसिद केही रसिद दिएछ यहाँ, म यहाँ 6 जना निकालिदिन्छु अहिले।
होइन। फर्म भनेको हजुरले ठिक हो त्यो चाहिँ म एकचोटि मिटिङमा बसेर होइन, हजुरले भने जस्तो म त्यो कुरा बुझिहालेँ, म उसँग कुरा पनि गर्छु होइन।
तपाईँले अहिले फोन गरेर यहाँ सोध्नु त रसिद दिइराख्नु भएको छ, कम्तीमा रसिद दिएको भन्नु, तपाईँले अहिले भन्नु।
यिनीहरूसँग भन्दा जो मेन छ नि रेड क्रसको अध्यक्षलाई बोलाएर होइन, टाइम लिएर बोलाएर
हो रेड क्रस हो, अनि त्यो रेड क्रसको त त्यो खासमा के ब्लडको काम गर्छ होइन,
अनि सर एउटा
हो त्यो पनि सामाजिक संस्था यो के पनि भयो भने यो हाम्रोमा मात्रै नभएर हजुरले भने जस्तो यो चाहिँ अभ्यास किन पनि भयो भने जस्तो अरू अन्य ठाउँहरूमा पनि नर्मल्ली रेड क्रस भनेको त ब्लड डोनेसनसँग सम्बन्धित विषय भयो, सामाजिक काम गर्छ होइन भन्ने हिसाबले त्यही त
हो त्यस्तो काममा गर्ने हो, सामाजिक काम गर्नु भन्नु के सुन्न हो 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 हो, अनि सामाजिक काम गर्ने कि जनतासँग लुट्ने त पैसा लिएको ले गर्ने, जनतालाई चाहिँ नदिने हो।
त्यो हिसाबले यो कुरा भयो। तर अब यति कुरा आइसकेपछि नि यो रेड क्रससँग गरेर मान्छे राखिहाल्यो,
जनताले यस्तो हो क्या, जनतालाई काम गरे बापत तपाईँले हाम्रो सामाजिक संस्था हो, तपाईँले सहयोग गर्नुहोस् भनेपछि त्यहाँ सय होइन भोलि 1000 देला, त्यसमा हाम्रो केही भएन, त्यसमा केही भएन।
स्वैच्छिक पनि गर्न सक्यो, एकदम सही कुरा
तर उनीहरूले सिधै यता आएर तपाईँ हाकिमसम्म जान्छ क्या, त्यो के भन्छ भने ए इलाका मैले काठमाडौँको साथीले ए हाम्रोमा त लाग्दैन त पैसा त, ए धरानमा त मेरो साथीले त 100 रुपियाँ लियो त, 5जनाको एकजनाको भए पो 5जना आयो परिवारको 500 रुपियाँ लाग्यो पैसा त।
हो। त्यो मान्छेहरूले होइन हजुरले भने जस्तो त्यो चाहिँ के हो भने त्यो यहाँले भनेको कुरा म अलिक केमा चाहिँ एग्री भने जस्तो नर्मल्ली अब मान्छेले त तपाईँले भने जस्तो पर्सेप्सन हुन्छ, हामीले निःशुल्क सेवा पनि दिइरहेको हुन्छ, तर अब त्यो बिचको पनि उनीहरूले चाहिँ फेरि यहाँ आएर गरिसकिसकेपछि त्यही हो भन्ने बुझ्ने कुरा हुन्छ।
हो, त्यही भएर बुझिन्छ। त्यसमा अलिकति तपाईँले
होइन, यसमा म कुरा राख्छु एकदम।
अनि सर सुन्नुहोस् न, एउटा सर सुन्नुहोस् न, यो सर यो सुविधा नि हाम्रो अफिसले एउटा सुरु गर्दा कसो होला सर?
ल अब यो कुरा ठिक छ,
यो यस्तै एउटा
होइन, यस्तो हुन्छ, हजुरले भने जस्तो के हुन्छ भने त्यो चाहिँ हामीसँग फिक्स दरबन्दीको कर्मचारी हुन्छ होइन, त्यसै पनि यहाँ भिडभाड हुन्छ। हजुरले भने जस्तो त्यहाँ एउटा मान्छे राख्नु त हामीले माथिबाटै एप्रुभल लिनुपर्ने होइन, स्वीकृति लिनुपर्ने, दरबन्दी थप्नुपर्ने भन्ने हुन्छ कि होइन।
ठिक छ। त्यसमा तपाईँ धेरै नगर्नुहोस्।
होइन, त्यो कुरा माग गर्दा आउँछ आउँदैन सर?
भलिन्टियर उहाँले होइन, उहाँ यस्तो हुन्छ, उहाँले चाहिँ
अब माग त हामीले गरिरहेछौँ,
एउटा सुविधा।
उहाँले माग गर्नु सक्नुहुन्छ।
अनि हजुरले भने जस्तो माग गर्न सकियो।
अनि यो जुन उहाँले कुराकानी गर्नुभयो नि यो रेड क्रसको बाहिरको त्यो 100 रुपियाँको विषयमा, त्यसको चाहिँ अलिकति के हुन्छ भने स्लिपहरू रसिदहरू भने के त्यसको पर्पज हुन्छ नि त,
हुन्छ, त्यो चाहिँ यसो गर्नु न,
केही दिएछैन, केही दिँदैन रहेछ, मैले बुझिसकेँ।
त्यसको लागि चाहिँ दिएको होइन।
त्यो चाहिँ रेड क्रससँग एकचोटि बस्नु।
तपाईँले चाहिँ गर्नु, तर पहिलेको जुन एग्रिमेन्ट भएको छ नि, अब यहाँ हाकिम साहब यहाँ आज हुनुहुन्छ हाम्रो लक्ष्मी प्रसाद सर होइन, हाकिम साहब अब भोलि उहाँ जानुहुन्छ, त्यो रेड क्रस के यहाँ जिन्दगीभरको ठेक्का लिएको हो कि टेन्डर पारेको हो कि के हो कि, त्यस्तो होइन भने त्यस्तो खालको काम नगरोस्।
त्यस्तो त्यही त हो त्यो कुरा।
त्यहाँ गेट बाहिर उनीहरूले त्यहाँ हेल्प डेस्क राखोस्, जतिसुकै लियोस्।
त्यो भयो भने उहाँले भने जस्तो बाहिर राख्ने भयो, कम्पिटिसन मार्केटमा आउने भयो होइन।
हो, तपाईँको यहाँ सरकारको नाम बदनाम नगरोस् के, तपाईँको हाकिम साहबको यहाँ जुन एउटा बडीको छ यो इलाका प्रशासन कार्यालय धरानको चाहिँ नाम बदनाम नहोस्, यहाँ पैसा लिनेछ।
सर ठिक छ।
किनभने नि मैले अघि नै भने जस्तो नि काठमाडौँ साथीकोले अरूको साथीहरूले चाहिँ हाम्रो पैसा लाग्दैन रहेछ, त्यहाँ चाहिँ परिवार गयो 5 जनाको 500 लिए भाइ भने क्या, त्यो सोच्दा तपाईँलाई उ भयो नि त, अफिसले लिएको बुझ्यो, अझ थाहै छैन रेड क्रस, मलाई त थाहा भयो आज रेड क्रसको मान्छे यहाँ एउटा सामाजिक संस्था यहाँ पैसा लिएर बसिरहेको रहेछ, सहयोग अब त्यो सहयोग हो कि के हो, मान्छेलाई पनि नभन्ने सिधै लिइरहेछ,
अफिसले लिएको भन्ने बुझ्यो, ठिकै कुरा। जबकि त्यो लिएकै छैन,
त्यो चाहिँ त्यो पैसा त कोषमा आउनु पऱ्यो नि त,
लुट धन्दै भन्छु म त सिधै, लुट धन्दा हो।
त्यसको हिसाब
कोषमा आउनु पऱ्यो नि त।
प्रुफ सहित पर्पज
ट्रान्सपरेन्ट हुनु पर्यो चाहियो भने।
फेरि यसलाई सामान्य नलिनु, 100 रुपियाँ भनेको तपाईँको होइन, 5 जनाबाट 500 होइन, 100 जना भनेको कति हुन्छ, यति धेरै 10,000 दिनमा कति धेरै 50,000 उठ्छ कि। ल अब यो कुरा चाहिँ छ, जस्तो अब यो कुरा भइहाल्यो
ल ठिक छ। यो विषयमा मैले एउटा त्यही कमिटमेन्ट गरेँ ल, म रेड क्रसको अध्यक्षसँग यो विषयमा कुरा गरेर होइन, यो यस्तो यस्तो कुरा छ, यसलाई सेटलमेन्ट गर्नुपर्छ, के हो यहाँ चाहिँ राख्नु भएन, अब 2 दिन 4 दिनको थियो, यो तपाईँले क्लियर गर्नु भन्छ।
कि तपाईँले जानकारी दिनु पर्यो उहाँले, हामीले फर्म भरिरहेको छौँ, रसिद पनि दिनु पर्यो, के गर्नु पर्यो, र यहाँ उहाँहरूको कहिलेसम्म हो कि सकभर चाहिँ हाम्रो चाहिँ मेरो के माग हो भने तपाईँले उहाँलाई गेटभित्र चाहिँ होइन, गेट बाहिर चाहिँ जेसुकै मन परेको, किनभने उनीहरू पनि एउटा इन्डिपेन्डेन्ट बडी हो, यो पनि एउटा गभर्मेन्ट बडी हो।
म जानकारी दिन्छु एकदम एकदम। कहिलेसम्म बढी हो, हो एकदम हो
उनीहरूले कुनै पनि यहाँ आइएनजिओ एनजिओले यहाँ भित्र गएर यहाँ त्यसो भए यो कोठा त हाकिम साहबको कोठा माग्ला भोलि, यहाँ भोलि यहाँ एउटा काउन्टर बनाउला, लो हामी चाहिँ यहाँ काम गर्ने भनेर त्यो पनि मिलेन।
हो हो।
तिनीहरूले दिनका दिन कति पैसा यहाँ लिएको छ, यो सालै पछि अब उनीहरूले धेरै भइसक्यो।
ल एकदम यो इस्यु ठिक छ, एकदम ठिकै कुरा।
तपाईँभन्दा अगाडिको हाकिम साहबबाट भइरहेछ भने अनि भनेपछि कति पैसा उनीहरूले चाहिँ उनीहरूको त्यो गभर्मेन्टबाट उठाइसक्यो।
पहिले धेरै मभन्दा अझै 2-4 वर्ष पहिलेदेखि नै रहेछ।
अब यो विषयमा चाहिँ अब यो हाम्रो जुन अहिले छ सर, यसमा पनि तपाईँले चाहिँ अब एउटा यसमा चाहिँ तपाईँले पनि जानकारी छ कि छैन होला,
यसमा के गर्न सकिन्छ? उहाँले
होइन एकदम अघि उहाँ आउनु भएको थियो है यो विषयमा, उहाँले पनि आउनुभयो अनि हामी बसेर कुरा पनि गऱ्यौँ।
हिजोदेखि सर्भर चलेको छैन
अनि हामीले निर्वाचनको हाकिमसँग यहीँबाट फोन पनि गऱ्यौँ होइन। अनि यो माथिसम्म जानकारी गराउने काम त गरि नै हाल्यो होइन। उहाँसँग उहाँको अगाडि मैले लाउड स्पिकरमै भर्खरै गरेकोले रि गर्न चाहिनँ भन्नु
कृष्ण सरलाई गर्नुभएको थियो
होइन? ठिक छ, त्यो कुरा होइन, हामी होइन आएको छ, हाम्रो पनि कुरा भएछ, तर अब तपाईँले चाहिँ अब त्यही
कृष्ण सरलाई पनि गरेँ, उहाँ आयोगमा पनि गरेँ, दुईठाउँमा गरेँ।
र त अब यसको लागि चाहिँ नि अब यो धेरै समस्या पनि आइरहेको छ, सर्भरको प्रब्लम होइन, समयमा जनताले डेलिभर लिन पाइरहेको छैन सर्भिसको क्या।
हो कसैको
त्यही भएको कारणले सर्भिसको नाममा जनताले चाहिँ अलिकति शास्ति भोगिराख्नु परेको अवस्था छ। यसलाई चाहिँ तपाईँहरूको हाम्रो सिडिओतर्फ र हाम्रो निर्वाचनको अलिकति समन्वय गरिदिनु पर्यो। भएन भने कर्मचारी जस्तै अब काठमाडौँमा थप 13 जना कर्मचारी थप गरेको थियो निर्वाचन आयोगले पनि तपाईँहरूले पत्रचार गरेर अब तपाईँको हातमा रहन्छ यो सुनसरी होइन, तपाईँमा अधीन भएको कारणले चाहिँ थप कर्मचारी निर्वाचनको लागि भनेर तपाईँले पत्रचार गर्नुभयो भने इन्स्टेन्ट हुन पनि सक्छ। अब समय हामीसँग अलमोस्ट कमी भइसकेको छ होइन, तर पनि अब हामीसँग अलमोस्ट धेरैजना हुनुहुन्छ क्या नयाँ भोटर्स, फ्रेसर भोटर्सहरू धेरै हुनुहुन्छ। त्यही भएको कारणले यो सर्भरको समस्या अलिकति तपाईँहरूको मातहतमा भएको कारणले तपाईँहरूले पत्रचार गर्नु, खबरदारी तपाईँहरूको तर्फबाट पनि लडाइँ गर्नु होला।
होइन, हामीले जब उहाँले भन्ने कुरामा यो सुरुदेखि नै यो के अभ्यास थियो भने यहाँ त पहिले यहीँबाट पनि हुन्थ्यो क्या तल्लोको निर्वाचन है।
यहीँबाट हुन्छ, हजुर यहीँबाट
त्यो हुने बित्तिकै हामीले सुरुमै ल यस्तो भयो भने हामी अरू जस्तो हामीलाई त सर्भरमा एक्सेस दिनु पऱ्यो, फेरि यहाँ तपाईँले भने जस्तो ठ्याक्कै हाम्रो मातहत भन्नुभन्दा पनि गृह मन्त्रालय अन्तर्गतको यो विषयमा हामी कोअर्डिनेसनको रोल हो होइन।
कोअर्डिनेसन रोल, हजुर मलाई थाहा भयो, हजुर आफै हो।
निर्वाचन आयोग आफैमा संवैधानिक आयोग होइन, त्यो हिसाबले हामीले यहाँहरूको कुरा त्यो आजभन्दा पनि सुरुमै हुने बित्तिकै यहाँ यस्तो अभ्यास यहाँ माग पनि आएको थियो। फेरि यहाँहरूले भोट गर्दा नि अरू विभिन्न राजनीतिक दलहरूले पनि जस्तो स्वतन्त्र पार्टी होइन अरू कसले कसले लेखेर पनि दिनुभएको थियो कि, त्यो आएर हामीले लिखित रूपमा माथि पठायौँ। अनि यहाँले भन्नुभयो जस्तो अहिले त निर्वाचन आयोगको कार्यालयभन्दा बाहेक किसन सर भन्नुभयो उहाँभन्दा बाहेक मान्छे थपेर त यहाँ थपेर त केही यसमा त केही गर्न सकिँदैन होइन।
अलमोस्ट अब त डेडलाइन पनि सकिसक्यो।
डेडलाइन सक्यो थप हुने भन्ने विषयमा पनि होमवर्कका कुरा ती एउटा पाटो भयो होइन।
अब अहिलेलाई चाहिँ उहाँले भने जस्तो निर्वाचनमा यो विषय जानकारी, यहाँहरूको विषय आजको यो सर्भर नचलेर समस्या भएको विषय चाहिँ जानकारी भएको छ भने त्यो यहीँ धरानमै भयो भने अझै सजिलो है, यहाँ चाहिँ छुट्टै छ भन्ने हिसाबले हामीले करेस्पोन्डेन्स पनि गरायो क्या सुरुमा। अब त्यो विषयको ठ्याक्कै नतिजा आएन होइन, यो सर्भरको समस्या भएको छ, यो हामीले जानकारी गराएको छौँ। उहाँहरूको कुरा के छ भने एकैचोटि ट्राफिक भयो, हामी पनि यो विषयमा लागिरहेको छौँ भन्ने चाहिँ कुरा भएको छ।
ठिक छ सर। अब जस अब परिचय पत्र जुन एउटा लेटेस्ट अपडेट भएको छ हिजोदेखि, त्यो चाहिँ एउटा राम्रो पक्ष हो। त्यसको लागि पनि हामीले धन्यवाद तपाईँहरूलाई लगायत अब यो अहिले सिस्टमलाई पनि धन्यवाद दिनुपर्छ।
हो त्यो ठिक हो, त्यसले धेरै सजिलो हुन्छ, जानै पनि परेन।
तर त्यसलाई चाहिँ अलिकति तपाईँले थप यहाँ जति परिचय पत्र बनाउन आउँछ सकभर उहाँहरू चाहिँ सबैले बनाओस् भन्ने तपाईँलाई चाहिँ रिक्वेस्ट छ हाम्रो।
एकदम एकदम, अनि त्यसमा त हामी लगायत छौँ, हजुरले भने जस्तो त्यसमा हामीले ध्यान दिन्छौँ।
र त्यो र अघि प्लस अब त्यो तपाईँको निःशुल्क सेवा जुन
डेडलाइन प्लस नगरी त उपाय छैन होइन
हामीले अहिले हजुरले भने जस्तो के पनि गराएको छौँ भने कहीँबाट केही नभए अहिले पनि हिजो पनि हाम्रो अफिस 6 बजी जान्छ, 4 बजी हो नि त नर्मल टाइम होइन।
छ, हजुर
त्यो एनआइडीको प्रेसरको कारणले गर्दा हामी यो गएको हप्तादेखि नै अफिसमा हामी 5 बजे अथवा 7सम्म गरिरहेको छौँ कि त्यहाँबाट इन्डिभिजुअली हामीले गर्ने इफोर्ट हामी गर्छौँ होइन। अनि माथि गर्ने कोअर्डिनेसनको कुरा, जानकारी गराउने कुरा, अघि उहाँ त एक्लै आउनुभएको हो नि त, एक्लै आएर उहाँ हुँदा पनि उहाँकै अगाडि उहाँ यहीँ हुनुहुन्छ होइन।
हजुर
मैले आफैले लाउडमा मैले पनि उहाँले पनि हाकिम साहबसँग होइन कुरा गरेर यस्तो यस्तो छ है भन्ने विषयको कुरा जानकारी चाहिँ गराएको अवस्थामा है।
ल हुन्छ, thank you ल।
ल ल एकदम
ल सबै
समन्वय गरिदिनु होला।
धन्यवाद है। म यो कुरा पनि एकदम एकदम यो रेड क्रससँग पनि मैले कुरा राख्छु।
मिलेर हामी जस्तो अब तपाईँलाई अब जस्तो यहाँ हामी चाहिँ एउटा कोअर्डिनेसन मात्रै गर्न आएको, जस्तो हामी कुनै यहाँ तपाईँको होइन
अनि हजुरले भने जस्तै त एकदम ठिक छ, त्यस्तो केही हुँदा कोअर्डिनेसन गर्छौँ सहयोग गरौँ होइन।
यो फर्म
विरोध गर्नुको आएको होइन,
होइन ठिक छ, यो एकदम
भर्ने
एउटा कोअर्डिनेसन मात्रै हो।
सही कुरा मात्र गर्नु,
हामी अधिकार मात्र माग्न आएको,
कर्मचारीको
ठिक छ, ठिक छ,
अधिकार किनभने
हरेक नेपाली।
एकदम राम्रो।
जनताको मत अधिकार चाहिँ सुनिश्चित होस् भनेर।
हो हो हो
निर्वाचन आयोगबाट पनि कर्मचारी बोलाएर नि यहाँनिर फर्म भर्ने एउटा
त्यो त मैले धेरैचोटि प्रयास पनि गरेँ तर त्यो हुन सकिरहेको
त्यो त हामी
एकदम
थिएन।
निर्वाचन आयोगको हाकिम सरसँग पनि कुरा भइरहेछ,
मलाई माथिल्लो तहमा पनि हाम्रो अब युथको भएको कारणले
सबभन्दा राम्रो त हामीलाई त के हुन्छ भने सुरुबाटै पहिले पनि भइरहेको अभ्यासको हिसाबले त्यो यो डे वानदेखि नै यदि धरानमा होइन त्यो बायोमेट्रिक्स गर्न सकेको हो भने त अहिले त हाम्रो त 90% समस्या समाधान हुन्थ्यो नि त होइन, सुरुमै भयो
योभन्दा मलाई सिडिओलाई भन्दा पनि स्थानीय तहलाई दिँदा बेटर हो क्या।
हो, अझै एक्ज्याक्टली हो
त्यो त बेटर हो।
सर्भिस डेलिभर त स्थानीय तहले गर्ने हो नि त,
तर अहिलेको हिसाबले हाम्रो निर्वाचन आयोगमा पनि कुरा चाहिँ भइरहेछ,
हो।
होइन?
आयोगसँग कुरा भएको छ, तपाईँले भने जस्तो पालिकामा भयो भने त्यहाँ चाहिँ अलिकति
हामी पनि टचमै छौँ।
हो,
बढी जस्तो हाम्रो चाहिँ लिमिटेड दरबन्दी हुन्छ। हेर्नु हाम्रोमा कर्मचारी हार्डली 7-8 जना, त्यो पनि यहाँ खाली भएकै अवस्था हुन्छ क्या। तर स्थानीयमा उहाँले भने जस्तो के कुरामा पनि एग्री हो भने त्यहाँ त कृषि, शिक्षा, स्वास्थ्य अरू सबैतिरको मान्छे पनि तानेर यो अभियानभरि त एकै ठाउँमा सेन्ट्रलाइज गर्न सकिन्छ, त्यो चाहिँ
डिपार्ट भएको
सर, यो त राज्यले गर्नुपर्ने मेन दायित्व हो नि सर यो त होइन।
राम्रो हुन्छ। हो हो
अहिले जुन हामीले बोलिरहेछौँ नि यो कुरा बोल्दा खासमा मजा
सही हो,
ल अब समय नलु, धेरै सेवा गरी पनि रहेछ, हामी
नआउने कुरा हो। राज्यले यो चाहिँ सर्भिस डेलिभर गर्नुपर्ने कुरा प्रत्येक घर घरमा चोक चोकमा वडामा गएर
कुरा सही हो होइन, कुरा जेन्युन हो। यो ठुलो अब जस्तो यो उहाँले भने जस्तो यो पनि सर्भर राम्रोसँग चल्यो भने होइन धेरैले त आइडी हाम्रो धरानकै हकमा पनि धेरैजनाले एनआइडी बनाइसकेको छ क्या करिब करिब होइन, आफै बनाउन सक्ने बित्तिकै आयोगको पनि लोड गर्ने भयो होइन।
आफूले बनाउनु सक्ने लोड गर्ने हो,
अझै अर्को मैले त के पनि सुझाव दिएँ भने एउटा यसो सर्भरमा जस्तो त्यो एनआइडी बनाएकै बेलामा अटोमेटिकल्ली भोट लिस्टमा त्यो आफूले पनि भर्नु नपर्ने, त्यो त के हो भने सफ्टवेयरको कुरा न हो, अहिले ठुलो विषय पनि भएन।
अटोमेटिक हो, त्यो पनि राम्रो कुरा हो। सफ्टवेयर ठुलै
त्यसो गर्ने अनि जस्तो एनआइडी बनाउने बित्तिकै एनआइडी बनाउने बित्तिकै त्यो मान्छे मतदाता नामावली भइहाल्यो, 18 वर्षदेखि एक्टिभेट हुने गरिदियो भने त होइन आफूले फारम भरिरहनु पनि परेन क्या। अहिले उहाँले भन्नुभएको जस्तो छुट्टै केही गर्ने कुरा पनि गर्नु पर्दैन।
र त माथिल्लो निकायबाट काम भयो तर हामी त ग्राउन्डमा काम गरिरहेको छौँ नि त। त्यही भएको कारणले चाहिँ जस्तै अब परिचय पत्रले हुन्छ भनिराखेको छ तर सिस्टम चल्दिँदैन, किनकि हामी सिस्टममा बसेर काम गरिरहेको छौँ, सिस्टम चल्दैन।
चल्दैन हो, यो समस्या भयो,
हुन्छ सर। यस्तै अब ल तपाईँको तर्फबाट गर्नुपर्ने इफोर्ट तपाईँबाट
समस्या यो छ। यस विषयमा अलिकति
हुन्छ हुन्छ। अनि त्यो एकदमै म यो विषयमा जानकारी
भइराखेकै छ होइन सर, अझ राम्रो सकारात्मक होस् होइन।
त्यो अलि यो जुन अघि नै कुरा सर रेड
फेरि
त्यो म कुरा गर्छु,
क्रसमा भएपछि आधिकारिक तपाईँले कहाँ सूचना दिनुहुन्छ? जस्तो कतैबाट आउँछ नम्बरबाट?
होइन तपाईँको नम्बर दिनु भने म भन्छु नि त, यस्तो मैले यो इन्फर्म त आजै गरिहाल्छु होइन, उहाँसँग म कुरा गरिहाल्छु।
ए हो, ल हुन्छ, ल
सर यहाँबाट अरू के उयोहरू सूचनाहरू चाहिँ कहीँ साइटबाट पनि पाइन्छ होला नि सर यहाँको हाम्रो?
हाम्रो वेबसाइट हुन्छ, तर यो चुनाव सम्बन्धी सूचना चाहिँ हामीले हाल्दैनौँ, फेरि मिल्दैन
ए
उहाँको नम्बर
क्या, कार्यक्षेत्र अर्को अर्को हुन्छ है।
सम्भव हुँदैन। हुन्छ सर, उहाँसँग हुन्छ।
ल
हस् सहकारीको लागि।
तपाईँको नम्बर।
ल, यति बेला हामी इलाका प्रशासन कार्यालय सुनसरीको धरान शाखामा छौँ र भर्खरै हाम्रो सत्यजी जो श्रमसंस्कृति पार्टीको प्रवक्ता समेत हुनुहुन्छ र विशेष गरी राष्ट्रिय परिचय पत्र सँगसँगै निर्वाचनसँग सम्बन्धित मतदाता नामावली परिचय पत्रको विषयमा इलाका प्रशासन कार्यालय धरानमा आएको छ। छोटो जानकारी के को लागि आउनुभयो विस्तृत रूपमा?
विशेष गरी अब जुन हाम्रो हिजोदेखि सर्भर डाउन लगायत अब हाम्रो जनताले पनि एकदम शास्ति पाइरहेको थियो, त्यो विषयमा चाहिँ अब हामीले यहाँ हाकिम साहबसँग कुरा गरेको छौँ। उहाँहरूले चाहिँ निर्वाचन आयोगमा पनि कोअर्डिनेट गर्छ, हामीले पनि निर्वाचन आयोगमा डाइरेक्ट पनि कुरा गर्दै थियौँ। तर सकभर चाहिँ अब हिजो जुन अपडेट आयो परिचय पत्रसँग डाइरेक्ट हुने भयो, यो तपाईँहरूको अब चर्चित अनलाइन मिडियाहरूबाट पनि म जानकारी गराउन चाहन्छु। तपाईँहरूले चाहिँ नयाँ परिचय पत्र बनाएको छ भने तपाईँको डाइरेक्ट यिनीहरू कतै जानु पर्दैन, हामीले हेल्प डेस्क राख्छौँ, तपाईँले घरबाट पनि भन्नु सक्नुहुन्छ। लगायत हामीले धेरै ठाउँ हेल्प डेस्क लगभग अहिले चाहिँ ग्रिन टी अगाडि छ, त्यहाँबाट भऱ्यो भने डाइरेक्ट हुन्छ क्या। तर त्यसको विषयमा यहाँ कुरा गर्ने आउँदा चाहिँ मलाई पनि थाहा थिएन, आज मात्रै थाहा भयो। यहाँ परिचय पत्र बनाउँदा पनि मैले निःशुल्क सुनेको थिएँ, तर यहाँ 100 रुपियाँ लिने रहेछ अनलाइन फर्मको नाममा। यो चाहिँ एउटा सामाजिक संस्था के एउटा रेड क्रस भन्ने, त्यो मलाई लाग्छ त्यो पनि एउटा कुनै दलको एउटा भर्ती केन्द्र बनाइरहेछ। त्यो चाहिँ आज हाकिमसँग कुरा भएछ। यो वर्षौँदेखि यो एउटा ठगी, म त सिधै भन्छु ठगी धन्दा चल्दै रहेछ। जनतालाई सोझो साझालाई रसिद पनि नदिने, प्लस नभन्ने, सिधै परिचय पत्रको 100 रुपियाँ लाग्छ भनेर यहाँबाट 100 रुपियाँ परिचय पत्र लगाए हरेक विषयको यहाँभित्र यो जुन गेटभित्र आएपछि चाहिँ जुन निःशुल्क सेवा हुनुपर्ने त्यसको नाममा चाहिँ पैसा लिइरहेको
त्यो पनि ईलाका प्रशासन कार्यालयको कम्पाउन्डभित्र।
कम्पाउन्डभित्र। त्यो चाहिँ हामीले त्यसको खत विरोध गरेको छौँ, खबरदारी गरेको छौँ। अब पछि हामीले चाहिँ अब यो गेट बाहिर हुनुपर्छ यस्ता खालको क्रियाकलापहरू जुन अब अनलाइन फर्मको नाममा पैसा लिन्छ, त्यो त व्यवसायले गर्ने हो नि त, साइबरहरूले गर्ने हो। अब त्यो बाहिर हुनुपर्छ। त्यो पछि भएन भने फेरि हामी अर्को स्टेपमा गएर त्यो विषयमा फेरि अर्को स्टेपमा हामी के न के चाहिँ हाम्रो सुरुवात हुन्छ भनौँ न एउटा खबरदारीको। अहिले चाहिँ हामीले समय
हिजो मात्र भीमदत्त नगरपालिकामा पनि 200-200 लिएको भन्ने कुरा आयो। सम्बन्धितलाई जानकारी गराइसकेपछि प्रत्येकबाट 150 रुपियाँ फिर्ता गरेर 50 रुपियाँसम्म लिन दिएको थियो।
यो त
तर अब यो अन्तिम चरणमा आइसकेको छ, लगभग लगभग 1-2 दिन मात्र बाँकी छ भनेपछि त यसरी यसलाई अब आफूले भने जस्तो लुट धन्दा भइरहेको छ नि, यो त कति कमाएछ, एउटा अवसर मिलेछ नि त होइन र?
अनि यो त अब यस्तो, यो त यस्तो हो, यहाँ धरानको हकमा चाहिँ मलाई थाहा छैन। परिचय पत्र त जहिले अब जहिले खुलिरहन्छ, यो त खुलिरहन्छ।
खुलिरहेको हुन्छ।
पासपोर्टको सुविधा, अब नागरिकताको सुविधा, यो सबैको लागि फर्म भन्नुको लागि चाहिँ अब घर अब बाहिरबाट भऱ्यो भने घरबाट भऱ्यो भने चाहिँ अब पर्दैन अरे। तर यहाँ यसको जुन यो गेटभित्र आएर पनि यहीँबाट पनि पैसा लागिरहेछ भनेपछि त्यो पैसा चाहिँ अफिसले लिएको बुझिन्छ। तर त्यो खासमा चाहिँ अफिसले होइन, रेड क्रस सोसाइटी भन्ने एउटा संस्था रहेछ, त्यो चाहिँ भित्र यहाँ अड्डा जमाएर बसेको रहेछ। अब उहाँहरूको के एग्रिमेन्ट भएको बिचरा यो हाकिमलाई पनि थाहा छैन रहेछ। अब हाकिम भन्छ अगाडिको हाकिम कसले चाहिँ गर्यो त्यो।
अगाडिदेखि भन्ने भयो है।
अब हामीले यहाँ तपाईँको सम्झौता के भएको थियो, रेड क्रसलाई दिने हो भने अरू सामाजिक संस्थालाई किन दिएन, या फिर अरूले जुन कसैले
भनेपछि त अझ खोतल्नु पर्ने भयो, कति वर्षको लागि एग्रिमेन्ट गरिएको छ र होइन, अब त्यसमा पनि कति कति अब लेनदेनको कुरो होला नि त होइन र?
हजुर त्यही त यहाँ समस्या छ। यो चाहिँ हामीले सिस्टम बन्द गराएर छाड्नुपर्छ। जुन यहाँभित्र चाहिँ गरेपछि चाहिँ निःशुल्क सेवा हुन्छ।
कि भित्र गर्नु पर्यो भने निःशुल्क सेवा गर्नु पर्यो, होइन भने व्यवसाय चलाउँछ भने बाहिर राख्नु पर्ने कुरो हो।
अब हाम्रो धरान 4बाट 5बाट 20बाट बिचरा यातायातको बिचरा टेम्पूमा आएको हुन्छ नि, कति हुन्छ, यहाँबाट पनि फेरि त्यसरी शुल्क लिएर आउँछन्, जो चाहिँ अब गभर्मेन्ट बडीले लिनु मिल्दैन, निःशुल्क भनेको छ, त्यो चाहिँ गलत हो। र जस्तै अब तपाईँको 100जना, अब जस्तो 100 रुपियाँ हामीलाई कम लाग्छ, तर अब अनि 500जना भने 50,000 हुन्छ होइन। हजुर, 50,000, अब 100जना त यहाँ एकछिनमा पुग्छ क्या, कहिले कहिले एक दिनमै हुन्छ। अनि एक दिनमा 50,000 एउटा सामाजिक संस्थाले यहाँबाट लिइरहेछ भनेपछि कस्तो खालको दुःख दिने, पारदर्शिता पनि छैन, न रसिद छ।
पारदर्शिता पनि हुनु पर्यो।
तपाईँले भिडियो खिच्नु भएन सुरुमा, त्यहाँ रसिद बिना रसिदको दिइरहेछ भनेपछि बिना रसिदको दिँदै त्यहाँ अब हामीले बुझिसक्यो के छ होइन, कि त के त गडबड छ।
छैन, रसिद दिएको छैन।
र यहाँका अब मैले हाकिम साहबलाई हामीले सिधै भन्नुभएको छ, उहाँको जानकारी बिना या जानकारी के के छ बिना भइरहेछ भने तुरन्त उहाँले यहाँसँग कोअर्डिनेट गर्नुहुन्छ रेड क्रस सोसाइटीसँग। अनि सकभर चाहिँ हामीले चाहिँ उहाँले चाहिँ यो यस्ता खालका जुन गतिविधि छ यहाँ चाहिँ नगरोस् भित्र भन्ने हाम्रो खबरदारी छ। सायद भविष्यमा यो हट्छ पनि।
ल, धेरै धेरै धन्यवाद।
ल, अन्त्यमा हाम्रो साथीहरूले के छ भने राख्नु।
हुन्छ।